अमित सर, के हो, यसो कुरा गरौँ न, के रहेछ?
मोड दिउँ कि नदिउँ? ल, तपाईँलाई पनि दिन्छु, उहाँलाई पनि दिन्छु। ल, म दुइटैलाई मोड दिन्छु। ल, कसले कसलाई फाल्ने हेरौँ न एकचोटि।
मोड कसैलाई परेन, के रहेछ समस्या, यसो सुनौँ न अमित सरको।
के हेर्नुहुन्छ हौ? कहाँ रहेछ हेर्नुहुन्छ?
प्रकाश सर, एउटा मैले होइन, अरू साथीहरूले पनि एकदम ठोकेर पठाइयो।
रुबी भ्याली ट्रान्जेक्सन।
एकछिन ल हजुर सर, त्यो कसलाई भन्दाखेरि एउटा आएर चाहिँ तपाईँहरू ब्रोकर एनालाइसिस मात्र गर्नुहोस्, तपाईँहरूले यो के अरे चार्ट हेरेर टेक्निकल एनालाइसिस कमाउनु हुन्न होइन भनेर चाहिँ एकजना आउनु भएको थियो। ब्रोकर एनालाइसिस हेरे पुग्छ, यो टेक्निकल हेर्नु पर्दैन, चार्ट हेर्नु हुँदैन भन्नेलाई के भन्नुहुन्छ ल भन्नुहोस् तपाईँ पहिला, तपाईँको पहिला विचार बुझ्नु पर्यो ल।
मेरो लागि त त्यो दुइटै हेर्नु पर्दैन। मेरो लागि त के हेर्न चाहिँ के पर्छ भन्ने कुरा सोध्नु न। मेरो लागि त त्यो दुइटै अहिलेको ब्रोकर थोरै छ, हामी लगानी गर्दा थोरै छौँ र ब्रोकर एनालिसिसले 58ले यति किन्यो, यति 55ले यति किनेको छ, यति एकुमुलेट गरेको छ भनेर त नि एक महिना 3-4 महिनाको समय देखिने हो। उसमा पहिलाको नि एक वर्ष अगाडिको त देखिँदैन होला, पक्कै देखिँदैन होला, देखिन्छ देखिँदैन मलाई थाहा पनि छैन। त्यसको एउटा it is useless tool, खालि टेम्पोररी 36 घन्टे 72 घन्टे। अब 55ले एनएलजी किनेछ, 55ले एनएलजी किनेछ भने अस्ति 1136मा मैले पनि किनिदिएको 1300 पुग्यो त पुग्यो। अब मैले पुगेको त होइन, 55ले किनेछ भनेर किन्ने हो मैले नि 1136मा अब किनिदिएको। अब त थोरै, it is nominal मिठो खाएँ भन्न पाइन्छ नि त तपाईँहरूको अगाडि आएर, त्यसको लागि किन्ने हो, 1136मा किन्ने हो मैले नि। बढ्या त मैले पनि देखाएको थिएँ, त्यो 930 950 पनि देखाएको थिएँ। 1136मा थोरै नोमिनल तपाईँहरूसँग आएर गफ हाँक्नुपर्छ, मिठो खाएँ भन्नुपर्छ भनेर किन्ने हो। अब त्यो थोरै छ, त्यो भएर मैले चुपचाप बसेको। अब कुनै बेला उसले बेच्छ, मैले अब यो घट्न थालेपछि मैले बेचिहाल्छु, कुरो सकिहाल्यो। त्यो आस्पेक्टमा म पनि 36 घन्टे 24 घन्टे कति के के घन्टे अब भएँ। अब तर it does not contribute to my portfolio at all.
ल मैले माने। ल अब यसको फलोअप तपाईँको क्वेसन, त्यस भए तपाईँ आएर इबिएल सिबिएल यसको इपिएस छ, यता छ उता छ भनेर किन प्रचार गर्नुहुन्छ सर? 72 घन्टालाई तपाईँले त्यो इपिएस सिपिएस गरेर प्रचार गर्नुपर्ने आवश्यकता छ त?
होइन, त्यो 72 घन्टालाई छैन, तर लङ टर्म स्टक इन्भेस्टमेन्ट भनेको this is a long term investment, this is not the shortcut way to earn money or to be wealthy. यो सर्टकट वे होइन। तपाईँहरूले त्यति सजिलो नसोच्नुहोस् कि स्टक मार्केटमा मैले पैसा हाल्यो भने त आजको डबल हुन्छ, आजको एक महिनामा डबल हुन्छ। That is not the way. You are absolutely wrong, 100% wrong. I can give you in writing, I can give you in writing. त्यो होइन। स्टक मार्केट, स्टक इन्भेस्टमेन्ट भनेको if you keep it for a long term, तपाईँको यङ्गर स्टेजमा राम्ररी चाहिँ अर्न गर्दै गर्दा तपाईँको हाल्न सक्नुभयो भने तपाईँको after when you are at the after 50, then that money will start working for you.
Prakash sir, Prakash sir.
मैले कहिल्यै पनि तपाईँहरूलाई चाहिँ 36 घन्टे 24 घन्टे 72 घन्टे हुनुहोस् भनेको छैन, मैले कहिल्यै पनि भनेको छैन। खालि मैले त तपाईँहरूसँग आएर क्लब हाउसमा आएर गफ हाँक्न मिल्छ भनेर थोरै यसो टोकन पर्चेज मात्र गरे हो क्या त्यो 1136मा एनएलजी।
त्यसो भए तपाईँले ल ठिक छ, त्यो ट्रेडर पर्सपेक्टिभ भयो त्यो कुरा होइन, अर्को पर्सपेक्टिभ भनेको इन्भेस्टर हो। त्यसो भए तपाईँले जहिले पनि इन्भेस्टिङको बाटोमा तपाईँले आधा अधुरी मात्र ज्ञान दिएको छ। तपाईँले के छ नाति पनातिसम्म चाहिँ के त भन्दाखेरि स्टकमा लगानी गर्नुहोस्, त्यो हाम्रो अर्को सर आउनुहुन्छ नि अर्को त्यो होइन, त्यस्तै कुरा मात्र भयो। त्यो चिजलाई पनि सिफ्ट गर्न सिक्नु पर्यो नि त। कुन ठाउँमा लगेर एउटा बुलको रेन्जतिर चाहिँ बेचेर अर्को केमा सिफ्ट गर्ने हो, गोल्डमा सिफ्ट गर्ने हो, जग्गामा सिफ्ट गर्ने हो कि होइन एफडीमा सिफ्ट गर्ने हो कि पोर्टफोलियो भने खालि स्टक मात्र हुन्छ त, खालि buy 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 hold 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 मात्र भयो। तपाईँसँग के छ त?
मैले कहाँ भनेको छु buy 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 hold hold मात्र मैले भनेको छैन नि, मैले भनेको छैन नि त्यो त।
ल हजुरले चाहिँ सेलको स्किलहरू के सिकाउनु भयो त? ल स्ट्राटेजी स्किलहरू के सिकाउनु भयो?
ल सुनौँ सुनौँ।
होइन, सेलको स्ट्राटेजी चाहिँ सुन्नुहोस्, सेलको स्ट्राटेजी चाहिँ मैले कुन बेला सिकाएको थिएँ भने जब
एकदम करेक्ट, 100% करेक्ट क्वेसन आयो प्रकाश दाईलाई। जहिले पनि बाई मात्रै भन्ने, जहिले पनि बाई मात्रै भन्ने, होल्ड मात्रै भन्ने, सेल चाहिँ कहिले पनि नभन्ने, एकदम करेक्ट
सुन्नुहोस् न त, अब क्वेसन सोधेपछि पहिला एन्सर सुन्नुहोस्, क्वेसन सोधेपछि एन्सर
सुन्नु सुन्नु
क्वेसन आयो।
सुन्नु न, क्वेसन सोधेपछि एन्सर सुन्नु नि त पहिला।
सुन्नु सुन्नु न सुन्नु।
मैले सेलको स्ट्राटेजी कहाँनिर सिकाएको थिएँ भने जब एनएलआइसीको चाहिँ भाउ चाहिँ 2800 पुगेको थियो, त्यो बेलामा उसले चाहिँ डिभिडेन्ड डिक्लेयर गर्यो।
डिभिडेन्ड डिक्लेयर गर्यो, डिभिडेन्ड पख्नु न त फेरि अब तपाईँहरू पनि भन्नुहोस् कि अनि अब यो डिभिडेन्ड खाएर अब चाहिँ बेच्नुपर्छ, किन भन्दा यसको रिजर्भमा चाहिँ पैसा छैन है, यसको रिजर्भमा चाहिँ त्यो पहिलाको त्यो यो एफपिओको पैसा चाहिँ अब सकियो, अब छैन, अब बेच्नुपर्छ भनेर बेचेको मैले त्यही दिन डिक्लेयर पनि गरेको हो। That is how I teach. Do you understand Sundarji?
Prakash सरले 4-12को नीति आउँदाखेरि पनि बेच्ने नै भन्नुभएको थियो है यो कुरा चाहिँ सुरुमा भनेको।
हो, 4-12 को नीतिमा मैले सेल स्ट्राटेजी के भनेको थिएँ, यसले चाहिँ अब थप पैसा आउँदैन, यसले चाहिँ बिक्री गर्नु नै ठिक हुन्छ। अब यहाँ थप पैसा किन भन्दा स्टक मार्केट, स्टक इन्भेस्टमेन्ट भने त पैसाले नै हो, यसलाई चलायमान बनाउने, तपाईँको मेरो बोलीले चलायमान बन्दैन। स्टक इन्भेस्टमेन्ट भनेको that is a money power, money power. If you don't have money don't come here, finish, direct finish, no use, you don't have any use in the stock market.
Prakash दाईको एउटा Exit policy चाहिँ कहाँ थियो भन्दाखेरि रिपोर्ट हेर्दै जाने, क्वार्टरली रिपोर्ट हेर्दै जाने, जहाँनिर रिपोर्ट खुस्किन्छ त्यही बेला फक्लक्कै पार्ने भन्ने पनि थियो एउटा।
अनि अर्को हो, त्यो पनि यो पनि हो, जहाँनिर चाहिँ रिपोर्ट खराब हुन्छ। ल यो फरवर्डको केसमा जब चाहिँ भगवती चौधरी चाहिँ उनले त्यो उताबाट छोडेर चाहिँ मन्त्री बन्न आइन्, अब उनी मेन मान्छे, यसको मेन मान्छे नै टाइम दिन नसक्ने भएपछि अब यो यसको चाहिँ अलिक खस्किन सक्छ भनेर त्यो 2200 मैले फिनिस गरेको हो कि न, फरवर्ड नराम्रो भएर फिनिस गरेको हो मैले, तर यसको लिडरसिप चाहिँ अब त्यहाँ चेन्ज हुन्छ, अलिक गडबड हुन सक्छ भनेर मैले 2200 फिनिस गरेको हो कि होइन? मैले भने हो कि होइन? तपाईँहरूलाई होइन भने होइन भन्नुहोस्। हो, त्यसरी अब डाइरेक्ट तपाईँले यो बेच्नुहोस्, यो बेच्नुहोस्, किन्नुहोस् किन्नुहोस् भन्ने त I cannot do that, I am not eligible to say that because it is your money, your wish. Sundarji, do understand what I mean?
त्यो त भनिहाल्नुहुन्छ, तर तपाईँले बाईको स्ट्राटेजीहरू चाहिँ भन्नुहुन्थ्यो कि फाइभवटा।
अब बाईको त म आफै जान्दिनँ सुन्दरजी, म आफै जान्दिनँ, कहाँबाट भन्ने हो, म आफै जान्दिनँ।
Here are your two hands. In the left hand you have five fingers. This first finger is this, second finger is this, third finger is this. अनि नेक्स्ट ह्यान्ड फर्स्ट यो भनेर तपाईँले कतिवटा सिकाउनुहुन्थ्यो फन्डामेन्टल होइन? कम्पनीको चाहिँ के त भन्दा प्रोमोटरहरूको हेर्नुहोस्, इपिएस हेर्नुहोस्, त्यसपछि गरी नेटवर्क हेर्नुहोस् होइन, या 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 भनेर गर्नुहुन्छ होइन? तर तपाईँले यो कुरा ठिक छ, यो कुरा हामी मान्छे विरोधै गर्दैन, जे हेर्ने हेर्नुहोस्, तर चार्टै हेर्न पर्दैन भनेर तपाईँ पनि त्यो लाइनमा हुँदो रहेछ के। अनि त्यो चाहिँ के त भन्दाखेरि कुन कम्पनीको प्राइस कति चलिरहेछ, त्यसको चाहिँ पियर कम्पनीहरू चाहिँ प्राइस टु तपाईँको अरू फन्डामेन्टल पनि हेर्नलाई पनि होइन, तपाईँको चाहिँ पिई भएको कति, पिई भएको कति, इपिएस भएको कति, नेटवर्क भएको कति, क्याप भएको प्राइससँग चाहिँ पियर टु पियर अर्को कम्पनीसँग कम्पेयर गर्नलाई पनि तपाईँको चार्ट हेर्नुपर्ने हुन्छ होला। अनि चार्टै हेर्नु पर्दैन भन्ने लाइनमा किन तपाईँ? मैले त्यो भने, अरू त ठिक छ। के भयो?
सुनिरहेको त के हुनु केही न केही कुरा।
ए के न के, मेरो त आवाजै त्यो के अरे नेट गयो क्या भनेर। प्रकाश सर, तपाईँ पनि चार्ट हेर्नुहुन्न भनेर सिकाउने। अहिलेको चाहिँ के त भन्दाखेरि यङ नयाँ न्यु कमर्सहरूलाई होइन, कसरी चाहिँ तपाईँको त हेर्ने नि त्यत्रो स्टकहरू इतिहासमा गएर 2 वर्ष अगाडि 3 वर्ष कहाँ के थियो, त्यो कुरो त अलिकति चित्तबुद्ध भएन है। बरु ब्रोकर एनालाइसिस चाहिँ अब बासी भइसकेपछि चाहिँ त्यति साउन्ड हुँदैन, चार्ट त हेर्नुपर्छ भन्नु पर्यो नि सरले।
होइन सुन्दरजी, अब यो ब्रोकर एनालिसिस यस्तो यस्तो गर्ने भनेको यसो 36 घन्टे 72 घन्टे हुनलाई हो होइन। यसो कहिले कहिले म पनि तपाईँहरूसँग आएर कुरा गर्नुपर्छ, गफ हान्नुपर्छ। मैले मिठो हाम्रो धर्मजीले जहिले धर्मजी हाम्रो पोजिटिभजीले मिठो खाएँ कि मिठो खाएँ भन्नुहुन्छ, तपाईँहरू पनि मिठो खाएँ भन्नुहुन्छ, कहिले कहिले हामीले पनि खाएछौँ भनेर ल प्रमाण दिनुहोस् भने नि हामीले नि त्यहाँ हाम्रो डिपीमा राख्न सक्ने, हाम्रो नि त्यति तागत भएपछि बोल्न सक्यो, हामीले पनि मिठो खायौँ भन्न सकिन्छ। प्रमाण दिनुहोस् भन्यो भने हामीले नि ल ल हेर भनेर दिन सकिन्छ। तर त्यस्तो त्यो खाने मेरो चाहिँ त्यो चाहिँ उही ऊ सानो सानो मात्रै हुन्छ क्या, त्यस्तो मलाई अब रमाइलो, अब तपाईँहरूसँग नि गफ गर्न मन लाग्ने भएर मात्रै त्यस्तोमा कहिले। अब तपाईँले ब्रोकर एनालाइसिस भन्नुभयो हो, मैले त्यही तपाईँले भने मैले त हेरे पनि होइन, फेरि 55ले किने भनेर मैले हेरेँ, तपाईँहरूले यहीँ आएर भने भएर 55ले यति लाख किता र उति लाख किता किन्यो भन्यो। अनि 55ले अस्ति नै एचआरएल पनि किनेको थियो, त्यसरी नै एचआरएल पनि त्यसरी नै किनेको थियो। त्यो सुरुमा आएको बेलामा एकै दिन 20-30 लाख किता किनेको थियो। अब तिनीहरूका इन्भेस्टरहरू त अब अलि ठुलै मान्छे होलान्, अब धेरै धेरै नै किन्न सक्ने होलान्। अब यो पनि अब किनेछ, यति किनेछ भनेर तपाईँहरूले भने, मैले त हेरे पनि होइन।
आजको ब्रोकर फेभरेट थाहा छ तपाईँलाई को छ चाहिँ?
ल ल भन्नु त अरुणजी, आजको ब्रोकर भन्नु त, आजको नै
आजको ब्रोकरको फेभरेट भनेको चाहिँ नि तपाईँको 58को चाहिँ एचआइडिसिएल पी छ।
ला ला, अब त्यसले चाह्यो भने फेरि त्यो त डेन्जर छ क्या, डेन्जर छ फेरि।
अब अर्को तपाईँको कसको चाहियो अरे? अर्को कसको चाहियो भन्दाखेरि यो आज तपाईँको हेर्नुहोस् है, एचआइडिसिएल पी भनेको 58, 34, त्यस पछाडि एचआइडिसिएल चाहिँ 45, एचआइडिसिएल पी 42, एचआइडिसिएल पी 49, एचआइडिसिएल पी 17, एचआइडिसिएल पी 57, अर्को कहाँ गयो, अर्को एचआइडिसिएल पी 32, अर्को एचआइडिसिएल पी 62, 41, 4, 48। धेरैको फेभरेट छ आज हेर्नुहोस् एचआइडिसिएल पी।
48को चाहिँ मैले बाई गरेको है त्यो चाहिँ।
कडा रहेछ त आज त एचआरडिसिएलपी त एकदम।
आजको फेभरेटमा त्यो छ हेर्नुहोस्।
त्यो 48बाट बाई गर्ने मै मात्रै हो जस्तो लाग्छ मलाई।
अनि राजाको फेभरेट को को रहेछन्? राजालाई फेभरेट गर्ने
अब 41 नम्बर ब्रोकर,
को राजा भनेको को? नेपाल वेयर हाउस, नेपाल वेयर हाउस हो राजा प्रकाश सर।
महाराजा के महाराजा महाराजा।
अब
ए।
राजा चाहिँ अब चाहिँ राजा ल्याउने को सरहरू?
41को महाराजाको फेभरेट भनेको जिएफसिएल, एनएफएस, एचआइडिसिएल पी पनि रहेछ हेर्नुहोस्, जिएचएल पनि रहेछ आजको। तर एनएफएस चाहिँ सेलिङ र बाइङ दुइटैमा देखिएको छ भने जिएफसिएल चाहिँ सेलिङ छैन, अनि जिएचएल र एचआइडिसिएल पी चाहिँ बाइङ छ। महाराजा पनि एचआइडिसिएल पीतिर लाग्यो क्या हो? हाम्रो लक्ष्मी दाईको स्टक।
महाराजा थोरै थोरै किताब भएकोमा लाग्छन् क्या महाराजा, थोरै किताब भएकोमा लाग्छन्। उनले जहिले पनि एउटै पाठ त पढाउँछन् कि लगइन नखुलेको थोरै किताब।
एचआइडिसिएल पी किता मात्रै धेरै हो।
थोरै किताब भएकोमा लाग्दैन। अस्ति नै अप्पर पनि किनेको थियो, अप्पर।
अब त्यो पोहोर त एचआइडिसिएल पी पोहोर परार्ताका चाहिँ एचआइडिसिएलमा चाहिँ महाराजाले 200बाट सर्लक्कै 600 पुर्या हुन्, त्यतिसम्म त मैले पनि देखेको थिएँ। किन बढ्यो किन बढ्यो यो भने महाराजाले चाहिँ त्यो बेला के भन्थ्यो भने अब यसको यस्तो यस्तो आउँछ, यसको राइट आउँछ, यो राइटको अप्सनको यति पैसा आउँछ, फलाना यस्तो पैसा के के भनेको थिएँ, के के भनेको थिएँ। आफूले किनिएन, आफूलाई नपरेको, आफूलाई त्यो केही थिएन, किनिएन, सुनेरसम्म बसिएको थियो, नभए त्यसले घाटा नाफा केही गरेन। अनि त्यो भने महाराजाले त्यो चाहिँ भनेको थिए, त्यो एचआइडिसिएल पहिला 600 कति पुगेको थिएन एक बेला, सर्लक्कै 2-3 दिन पुगेको थिएन, त्यो चाहिँ भनेको थिए। उनले नराम्रो कुरा चाहिँ भन्दैनन्, भएकै कुरा भन्छन् भन्न चाहिँ होइन, भएकै कुरा भन्छन्। अब कुन बेला निस्किन्छन् त्यो चाहिँ उनले त्यो भने चाहिँ मैले सुनेको छैन। म निस्केँ अब निस्केँ भनेर भने चाहिँ सुनेको छैन। पछि निस्किसकेपछि म चाहिँ अहिले छैन त्यसमा भनेसम्म सुनेको छु, म त्यसमा छैन भनेर भनेसम्म चाहिँ मैले सुनेको छु। अहिले म छैन। हाम्रो फेकीहरूले सोध्छन् नि, दाइ दाइ दिपेन सर यो यसमा तपाईँ हुनुहुन्न, म छैन भनेर त्यति चाहिँ क्लियरली भनिदिन्छन् उनले। म छैन भनेपछि त्यो फिनिस। अब उनी छैन भनेपछि फेरि उनी मात्रै नै होइन नि त, फाइनेन्समा त अरू पनि त धेरैजना छन् नि त, उनी एकजना मात्रै त होइन नि त, महाराजा मात्रै होइन नि त।
दाइले सम्झिनु भयो होइन, 600मा किन्नु भन्दा बेच्दै गरेको पहिला महाराजाले एचआइडिसिएल।
एचआइडी म सम्झिन्छु त, म सम्झिन्छु तपाईँ, मैले भनिराखेँ, तर उनले भनेन नि।
हो, अनि 1500मा पनि उहाँको एकदम क्लोज मान्छेलाई पनि किन भनेर अनि बेच्न
एचआइडिसिएल त बेचे किन्ने बेलामा भनेको थिएँ, सुन्नु न, एसआइडी किन्ने बेलामा चाहिँ उनले यति यति यस्तो यसको राइट अप्सनबाट यति आउँछ, यस्तो आउँछ, यस्तो आउँछ भनेको थिएँ, 600 पुगेकै हो।
पनि।
अनि त्यसपछि उनले बेच्न कुन बेला सुरु गरे थाहा पाइनँ, मैले थाहा पाइनँ, आफ्नो नभएको कुरो मैले किन्दा पनि किनिनँ।
अनि अर्को महालक्ष्मी पनि हो है विकास ब्याङ्कमा चाहिँ।
महालक्ष्मीको चाहिँ मैले खासै याद गरिनँ, के थियो भन्नु त?
हो, यो तिनटै चाहिँ हो मलाई याद छ।
महालक्ष्मी के थिए, के भन्थे महाराजाले?
महालक्ष्मी विकास ब्याङ्क पनि हो उहाँ लास्ट टाइम म गरेको।
त्यो चाहिँ मार्केट 3200बाट झरिसकेपछि त्यो 2800तिर पुग्दाखेरि गरे हो त्यो चाहिँ।
अनि एचआइडिसिएल त योपालि उहाँ योपालि एनएफएस गरे जस्तो चाहिँ एचआइडिसिएलमा गरे हो त्यति बेला। त्यति बेला लो क्याप भन्नुहुन्थ्यो।
किन जोशीमा
एक फेर चाहिँ सुने हो मैले, जोशीमा चाहिँ सुने हो,
युएफएल त युएफएल त छँदै थियो, तर एचआइडिसिएल पनि हो कि मजाले पहिला एचआइडिसिएल
जोशीमा पनि गर्यो,
जोशीमा चाहिँ एक फेर सुने हो मैले। जोशी 1000 पुग्छ भन्ने चाहिँ मैले सुनेकै हो, महाराजाकै मुखबाट सुने हो।
जोशीमा गर्यो अनि त्यो पिपल्स पावर हाइटीमा गर्यो।
जोशी पनि सुनेको थिएँ मैले एक फेर।
होला। होइन, मलाई थाहा भएको यो तिनवटा स्क्रिप्ट हो लास्ट बुलमा उहाँले गरेको।
हो, जोशीमा हो।
होइन, जोशीको अझ धेरै चर्चामा थियो त्यो, जोशीको
जोशीमा
जोशी लास्ट बुलमा होइन, लास्ट बुलमा होइन जोशी।
धेरै चर्चामा थियो अहिले।
पछि हो, पछि सर, जोशी चाहिँ
भर्खरै हो, भर्खरै कति एक वर्ष अगाडि, एक वर्ष अगाडि,
पछि भर्खरै हो, 4 महिना अगाडि हो।
अघिल्लो बुलमा हो कि
4-5 महिना अगाडिको कुरा हो।
एक वर्ष अगाडि।
आइसिएफसी हो बरु, होइन, आइसिएफसी हो, आइसिएफसी हो बरु।
होइन, मैले अघिल्लो बुलमा तपाईँहरू
जे भए नि अब नाफा गर्नेले गरिसके, त्यहीबाट उनले महाराजाले भनेर नाफा गर्नेले सबै फेकेले कमाइसके।
आइसिएफसीमा गर्यो, प्रोफाइलमा गर्यो, धेरैमा गर्यो।
अब कुरो सकिएको त आफूले कमाउन सकिएन, मैले सकिनँ।
के भने होइन, तपाईँले सम्झिनु भयो एचआइडिसिएल अनि अघिल्लो बुलको तिनवटा स्टक उहाँको मलाई याद थियो, यसरी नै कारोबार गरेको, त्यो तिनवटा स्टक बुझाइदिएको हो।
यो महालक्ष्मी नि एक फेर अलिअलि भने जस्तो लाग्थ्यो, आप्सन नभए खासै धेरै धेरै थाहा नभए।
अस्ति उहाँले किनाएको मेरो घर नजिकैको दाइ, सुन्नु, अस्ति उहाँले किनाएको मेरो घर नजिकैको दाइ कुवा कुवा रुद्दै हुनुहुन्थ्यो 200 तल एचआइडिसिएल हुँदा।
तर एचआइडिसिएलमा चाहिँ होइन, एचआइडिसिएलमा चाहिँ मैले सम्झेको
अब बेचेर सुन्नु न, अब बेचेर यो घरको रङ रोगन सिमेन्टी गर्छु भन्नुहुन्थ्यो। मैले चाहिँ अब चाहिँ नबेच्नु सुन्नु, बेच्नु नदिएको। अनि अस्ति बेच्नु भन्नुहुन्थ्यो 300तिर, नाफामा पुग्नुभयो, अलिकति थप्न लगाएँ, नाफामा पुग्नुभयो। अनि त्यसपछि चाहिँ अब नबेच्नुहोस् यो एकछिनलाई, यहाँ लाछन् यो दुइटा, यो केशव कोइराला काका र अर्काहरू लाछन् दुइटा पछि मिलेर, अहिले नबेच्नुहोस् भने। अनि अलिकति झऱ्यो झऱ्यो के गर्ने हो भन्दै हुनुहुन्थ्यो, अझै नाफामा हुनुहुन्छ अहिले चाहिँ। अनि कुर्नुहोस् भने उहाँ 600 कतिको थियो उहाँको।
होइन, अब त्यो त्यस्तो हुन्छ। अब पैसा मान्छेसँग, कति मान्छेसँग पैसा हुन्छ, त्यो उनीहरूलाई चाहिँ के हुन्छ भने एसुरेन्स हुँदैन क्या, भित्रबाट के किनौँ के किनौँ के किनौँ भन्ने हुँदैन। जो यसैमा लागि यही फिल्डमा लागिरहेको छ उनीहरूलाई चाहिँ अलि धेर थोरै अनुभवले यताउता उ गरेर गर्छन्। तर नयाँ मान्छे, ल मेरै आफ्नै साथीहरू कतिजना डक्टरहरू, कतिजना अर्को इन्जिनियर, अब उनीहरूलाई चाहिँ पैसा कमाएछन्, अब पैसा अलिअलि हालौँ न त ब्याङ्कमा इन्ट्रेस्ट छैन, हालौँ त प्रकाश केमा हाल्ने भनेर सोध्यो भने अब के भन्ने के भने आफैलाई थाहा छैन। आफैलाई थाहा पाउनु भए त म त्यही किन्थेँ।
प्रकाश दाइ, त्यो साथीहरूलाई अर्को अप्सन दिनु होला, एउटा नागरिक बचत पत्र किन्ने अप्सन दिनु होला है।
हजुर,
ब्याङ्कहरूमा सोध्न भन्नुहोस्, 9%देखि 10.5%सम्मको चाहिँ नागरिक बचत पत्रहरू चाहिँ र उसले के अरे राष्ट्र ब्याङ्कले जारी गरेको चाहिँ बोन्डहरू हुन्छ इन्ट्रेस्ट रेट सहित। त्यो चाहिँ फेरि यहाँ जस्तो हुँदैन, सेकेन्डरी मार्केटमा कारोबार हुँदैन। 1000 पार हजारमै किन्ने हो, आज किन्दा हिजोसम्मको ब्याज तिर्ने हो, जुन दिन बेच्ने हो हिजोसम्मकै ब्याज पाउने हो, हजारकै दरले पाउने हो, प्लस ब्याज हिजोसम्मको हिसाब गरेर पाउने हो। फेरि गजब छ त्यसमा, नो अरू।
कहाँ उनीहरूलाई पनि त्यसमा कहाँ कहाँ एट्र्याक्टेड हुन्छन् र उनीहरूलाई नि एका दुई बनाउनु पर्ने हुन्छ नि त। एका दुई प्रकाश केमा हाल्यो भने बढ्छ
यहाँ चाहिँ नि टिएमएसबाट वान क्लिकमा हुनु पर्यो नि, कहाँ कहाँ कुदी हिँड्ने त किन्दै।
हो, त्यो त चाहिन्छ, टिएमएसबाट एक क्लिकमा हुनुपर्छ।
होइन, यस्तो मैले त यहाँ अरू साथीहरूलाई पनि रेट धेरै भएन भने इन्ट्रेस्ट रेट चाहिरहेको हुन्छ, थाहा हुँदैन नि त। 6%मा मात्रै छ एफडीको रेट र सुरक्षित क्यापिटलको चाहिँ तपाईँको चाहिँ पार भ्यालु चेन्ज नहुने, जहिले बेचे पनि तुरुन्त बिक्ने, ब्याङ्कमा गएर दिँदा बित्तिकै ब्याङ्कले आफैले किन्ने, आफ्नो कुल अकाउन्टमा किन्छ कि ब्याङ्कले। अनि हिजोसम्मकै ब्याज पाउने, अरू केही गर्नुपर्ने, एकदम मिनिमल चाहिँ ट्रान्जेक्सन फी ब्याङ्कलाई तिर्नुपर्ने हुन्छ। त्यही भएर त्यो इन्स्ट्रुमेन्टको बारेमा धेरैलाई थाहा हुँदैन, त्यही भएर बुझाइदिएको है।
हो, अब त्यो एकदम ऊ चाहिँ होले त्यसमा गरे पनि हुन्छ। जो चाहिँ एकदमै 100% सेफ्टी चाहन्छन्, अब यो नागरिक बचत पत्र पनि त्यो राम्रो मध्येको इन्भेस्टमेन्ट इन्स्ट्रुमेन्ट हो। त्यति त मैले नि इन्डोर्स गर्छु।
प्रकाश दाई, one more thing, do you have any question to Mister Bishnu Basyal ji?
No, I don't have any question. खालि विष्णु बसालजीले भने चाहिँ अस्ति नै भनेको जुन 24, 2024 भनेको चाहिँ अब त्यो चिज चाहिँ अलि मिलेन। अब अर्को नेक्स्ट टार्गेट त्यो पोस्टपोन भयो हो कि क्यान्सल भयो हो कि के भयो भन्ने मात्रै मेरो अरू केही छैन त्यसमा खासै। खोइ हुनुहुन्न विष्णुजी नै हुनु?
हुनुहुन्छ त, हुनुहुन्छ त प्रकाश सर।
हुनुहुन्छ तर फोनमा बिजी हुनुहुन्छ।
ए विष्णुजी हुनुहुन्छ? हाई विष्णुजी, हाई विष्णुजी, भन्नु नि त। अब तपाईँको त्यो नमिले नि let's forget that what happen. त्यो तात्कालीन परिस्थिति त्यस्तै थियो।
तात्कालीन परिस्थिति त्यस्तै थियो, त्यतिसम्म त मैले नि माने। तात्कालीन परिस्थितिमा मैले नि के अलि बढी नै भने होला, तपाईँले पनि बढी नै भन्नुभयो होला, अब यो यस्तो हुन्छ भन्ने त्यस्तै थियो। अबको चाहिँ नेक्स्ट आउटलुक चाहिँ अब धर्काको हिसाबले होइन कि हाम्रो ओभरअल सिचुएसनको हिसाबले भन्नु न। ओभरअल हाम्रो सिचुएसन कस्तो छ? अब जसरी चाहिँ हाम्रो लिक्विडिटी हाम्रो मार्केटमा छ, 1 खरब कि आज लयो हिजो लयो भनेका छन्। अब हाम्रो पोलिसी लेभलको चेन्जेसहरूमा जुन माइक्रो लेभलमा माइक्रोको फाइनेन्समा आएछ, इन्सुरेन्स सेक्टरमा आउनेवाला छ, अब त्यस्ता त्यस्ताहरूलाई आस्पेक्ट सम्हालेर भने मिलाएर भन्नु न विष्णुजी। अब पहिलाकोमा म गइनँ, अहिलेकोमा अब धर्काको बारेमा चाहिँ मलाई चाहिएन। तपाईँहरू कुरा गर्नुहुन्छ भने गर्नुहोस्, म त I can listen, केही मतलब छैन। तर मलाई चाहिँ ओभरअल कम्प्रेहेन्सिभ वेमा वान विन्डोमा तपाईँले मात्रै भन्नुहुन्छ, अरूले भन्दैनन्। हेर्नुहोस्, तपाईँले चाहिँ भन्नु नि त विष्णुजी। Okay, I stop here.
A Prakash sir, नमस्कार है।
नमस्कार, भन्नुहोस्।
अनि त्यो कहाँको शेख हसिनालाई लखेटे चाहिँ कहाँ बङ्गलादेशमा कि कहाँ लखेटे चाहिँ यहाँ नेपालमा पनि लखेट्ने कुरो छ त, हल्ला गरेछ नि त, के हो यस्तो?
त्यस्ता फकटेको कुरा नगर्नु न। हाम्रो प्रधानमन्त्रीले के भने सुन्नु भएको छैन? हामी नेपाली त्यति ऊ छैनौँ, हामी नेपाली अलि ज्ञानी नै छौँ, हामी अलिक ज्ञानी नै छौँ, हामी त्यति उदण्ड छैनौँ, हामी ज्ञानी ज्ञानी नै छौँ, हामी ज्ञानी नै छौँ के, त्यति मान्नुहोस्।
विष्णु सर कता हुनुहुन्छ? मैले देखिनँ। एउटा प्रश्न थियो यार मेरो, मसँग प्रश्नै हुँदैन प्रायः त, एउटा प्रश्न लिएर आएको थिएँ मैले।
खोइ भनेको थिएँ, कता जानु उहाँ? 9 बजेपछि मात्रै राम्रो दिनुहुन्छ कि,
हुनुहुन्छ भने सर कता हुनुहुन्छ? यसो नमस्कार है, यसो हाइवे गरिदिनु त, मैले देखिनँ।
विष्णु सर चिया कफी खान जानुभयो, एकछिनमा आउनुहुन्छ।
एकदम।
विष्णु सर धर्का गर्न गइसक्नुभयो।
9 बजेपछि आउनुहुन्छ, 9 बजेपछि आउनुहुन्छ, आउनुहुन्छ 9 बजेपछि,
धर्का प्रकाश दाईको लागि धर्का गर्न जानुभएको छ, एकछिन आउनुहुन्छ।
जता भेटे पनि एउटा क्वेसन छ मेरो।
9 बजेपछि आउनुहुन्छ के, आउनुहुन्छ, 9 बजेपछि आउनुहुन्छ।
यस्तो प्रकाश दाइ, हामी 9 बजे पछाडि त 9देखि 10सम्म त महाराजाको दरबार चाहिँ सुन्न जाने।
अब महाराजाको पनि सुन्नै पर्यो, विष्णुजीको 9 बजेपछि सुन्नै पर्यो। अब अहिले त अब मेरै ज्ञान, दिव्य ज्ञानहरू, ब्रह्म ज्ञानहरू सुन्नु न अहिलेलाई। धर्का ज्ञानहरू 9 बजेपछि राख्नु न, आधी सुनिन्छ आधी सुनिँदैन, बराबर हुन्छ क्या, छोडिदिनु न त्यो कुरा। अब यहाँ आउने अरू विष्णुजीका चेलाहरूले भने त मलाई केही मतलबै लाग्दैन।
आज
अब तपाईँ चेलै हो के अरे।
आज आज कसले कसले किनेछ यो हात्ती भन्ने चाहिँ? कसले किनेछ? पुरै सर्किट झन्डै लागेको छ, सर्किटै लागेको रहेछ। कसले किनेछ
त्यही त आज त हात्ती दौडाइ त दाइ।
अब हेर्नुहोस् अरुणजी, हात्ती सिएचडिसी, इएनएल यस्तो यस्तोमा लाग्ने एउटै ग्रुप छ। हेर्नुहोस् अरुणजी, हात्ती, सिएचडिसी, इएनएल, सुन्नु न, इएनएल अनि यो चार पाँचवटा स्टक, दुई तिनवटा स्टकहरू छ, त्यसमा लाग्ने एउटै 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 भनेको एउटै कम्युनिटी छ।
हात्ती? कसले किनेछ? मैले त देखेको थिइनँ। यो ब्रोकर फेभरेटमा हेर्दैछु म हात्ती कुन चाहिँ ब्रोकर?
अब त्यो सोल्टी होटल, अब त्यस्तो त्यो कम्युनिटीले त्यसलाई चाहिँ, तर ठेल्न त ठेल्ने नै हुन् तिनीहरूले, हेर्नुहोस्, ठेल्न त ठेल्ने नै हुन्, तर कहिले ठेल्छन् भन्ने मात्रै कुरो हो क्या। ठेल्न त ठेल्ने नै हुन्, ग्यारेन्टी ठेल्छन्, तर कहिले ठेल्छन् थाहा छैन। हात्ती अनि मलाई थाहा छैन, मलाई थाहा छैन त्यस्तो, मलाई थाहा छैन त्यस्तो, मलाई त्यस्तो केही पनि थाहा छैन, मलाई त्यस्तो, मलाई
आज 69ले 12,000 13,000 किनेको रहेछ। 69 69।
अनि प्रकाश दाई, यो सिमेन्टीहरू त त्यही 2200को बेलाको ठाउँमा पुगिसक्यो त, के हो यो?
थाहा छैन।
अझ कति झर्ने?
मलाई के थाहा, मलाई के थाहा, मलाई कसरी थाहा हुन्छ सिमेन्टीको भोलि शिवमको भाउ कति 620 पुग्छ कि अब 600 585 पुग्छ, मलाई कसरी थाहा हुन्छ भन्नुहोस्।
त्यही त 2200को बेलाको ठाउँमा पुगिसक्यो त अब।
अब धर्का तानेर भन्नु पर्यो भने म धर्का तानेर भनिदिन्छु, अब धर्का तानेर मिल्दैन, मैले ताने मिल्दैन। अब यहाँ संसारभरिका धर्का तान्नेले त मिलेको छैन, भोलि शिवम कति पुग्छ भनेर भन्नु पर्यो। अब 620 पुग्छ कि 585 पुग्छ भन्नु पर्यो। अनि that information is much crucial and most important to investor like I, म जस्तो अरू केही चाहिँदैन। यो धर्का यता गए यता हुन्छ, यता गए यता हुन्छ, यता गए त्यस्ता फकेटा चाहिँदैन मलाई। At least I don't want to listen. तर मलाई के चिज क्रक्समा चाहियो भने आज म छु, मसँग पैसा छ, शिवमको आजको भाउ 605 छ, अब भोलि 620 पुग्छ कि 585 पुग्छ, मलाई त्यो चाहियो। धर्का जान्नेले त्यो भन्न नसकेसम्म धर्का is zero use at least to I. मलाई चाहिँ at least zero use. Am I clear on my message?
Absolutely, absolutely.
मलाई आजै चाहियो के। अब मलाई शिवम किन्न मन लाग्छ, पैसा नि छ मसँग, अर्थात् फलानु स्टक मैले इक्जाम्पल भने, यो चाहिँ इक्जाम्पल भने don't go for the on the literally त्यो शिवम भनेपछि यसले शिवमको विज्ञापन गरेर नभन्नुहोस्, नसोच्नुहोस्। मलाई मानिलिउँ शिवम किन्न मन लाग्छ, अब मलाई चाहिँ के छ, पैसा पनि छ, अब धर्काले के भन्छ त, भोलि 620 पुग्छ भन्छ कि 585 आउँछ भन्छ, म त्यो खोज्छु, त्यो खोज्दा चाहिँ धर्काले यो यस्तो भयो भने चाहिँ यो यति हुन्छ, यस्तो भयो भने अब त्यो यस्तो त 50-50% त मैले भन्छु नि कि 620 पुग्छ कि 550, मैले भनिरहेको छु त डे वानदेखि 50% त मेरै मिलेछ त, कि 620 पुग्छ कि 585 पुग्छ।
अनि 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 त्यो चुकुल हो कि झुकुल झुकुल भन्नेले अनि अरू अरू एउटा चाहिँ नि paid भर्जनहरूले चाहिँ Lakh lakh रुपियाँ लिएर चाहिँ नि वर्षको वर्षको लाख लाख रुपियाँ लिएर चाहिँ धर्का तानिरहेको हुन्छ।
That is also all bullshit, all bullshit. That is all bullshit.
के are all they are चाहिँ नि मूर्ख, म्याड, साइको?
अब त्यसलाई चाहिँ हाम्रो नियामकीय निकायले स्वीकृति ल्याएको छ अरे, हाम्रो विमलजीले एक फेर भने जस्तो लाग्थ्यो मलाई। नियामकीय निकायमा हामीले एप्लिकेसनलाई स्वीकृति दियो भनेर एक फेर विमोद भन्नेजी त्यसको ऊ होइन, उसले यहीँ क्लब हाउसमा आएर भने जस्तो लाग्छ। अब स्वीकृति पाएको हो कि होइन के हो, त्यो नियामक निकायको काम हो क्या, तपाईँ मेरो काम होइन त्यो।
होइन त, स्वीकृति पाउने नपाउनेसँग कुरा भएन।
मैले त मान्दिनँ त, मैले मान्दिनँ।
लाख लाख रुपियाँ लिएर चाहिँ जुन उसले धर्का तानिरहेको छ नि, त्यो धर्का पनि के अनावश्यक हो त सर? त्यो बेकारमा लाख रुपियाँ किन तिर्यो त्यो जनताहरूले?
यस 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 यदि त्यो धर्का काम लाग्यो त्रिभुवन युनिभर्सिटीमा पढाउँदैन, त्रिभुवन युनिभर्सिटी किर्तिपुरमा पढाउने, त्यहाँ म्यानेज
At least प्रकाश दाईको लागि।
त्यो लाख रुपियाँ तिर्ने मान्छे चाहिँ मूर्ख हो?
डिपार्टमेन्ट म्यानेजमेन्ट स्टडी छैन।
प्रकाश दाइ कुल कुल यहाँ सुन्नु।
त्यो सब्सक्राइबर लिने मान्छे चाहिँ मूर्ख हो त्यो?
प्रकाश दाइ तपाईँ
सब अल स्क्रैप, अल क्र्याप, यो धर्का लागि all scrap crap. Do you understand what I mean? सब crap हो क्या यो सब।
we are also understanding what you mean.
यो भनेको अब के भन्नु पर्यो होइन, म मान्छु, मैले धर्का नमान्ने होइन, म मान्छु, तर कस्तो भन्यो भने मान्छु भने आज मैले अहिले इक्जाम्पल मलाई भोलि शिवम 620 पुग्छ कि 550 पुग्छ भन्नु पर्यो।
सुन्नु,
मसँग पैसा पनि छ, म मानिलियो शिवमै किन्न तयार छु।
यस्तो हो क्या।
मलाई भन्नु पर्यो आज हाम्रो विष्णुजी लगायत उनका चेला।
दाइले धर्का तान्न नजान्ने खतमै हो भन्न त भन है यो चाहिँ।
अनि एउटा कुरा भन्छु त
अब त्यो
प्रकाश दाईलाई काम गरेन होला होइन, maybe the Dharka are not working for you के होइन, तर सारा संसारमै नेपालको स्टक मार्केट भनेको त कत्रो हो र भने के होइन, नेपालको इभन नेपालको देशको बजेटै भनेको कत्रो हो र होइन, इन्डियाको मुम्बईको बराबर होइन त, न्युयोर्क वासिङटन एउटा सिटीको बराबर होइन त।
म चाहिँ।
सारा संसारमा कतिवटा देश छन्, कतिवटा स्टक एक्सचेन्ज छन्, क्रिप्टो करेन्सीदेखि लिएर फरेक्सदेखि लिएर हजुरको अब हर चिजमा धर्काले काम गरिरहेको छ त होइन।
ए प्रकाश दाइ, प्रकाश दाइ तपाईँलाई साधन
आजबाट होइन, फेरि सयौँ वर्ष पहिलादेखि, सयौँ वर्ष पहिलादेखि millions of people are using Dharka के।
र साध्य भनेर थाहा छ?
अब त्यसलाई प्रकाश दाईले धर्का तान्न आएन, प्रकाश दाईले धर्काले काम गरेन भन्दैमा अब धर्कै खत्तम हो भन्न चाहिँ अलिकति।
सुन्नुहोस्, म प्रकाश दाईलाई एउटा कुरा बुझाइहाल्छु। होइन, उहाँले खतम हो भने होइन, प्रकाश दाइले भन्नु खोजेको कुरो मैले बुझेँ। धर्का चाहिँ साधन होइन साध्य हो भन्नु खोजेको कि धर्कालाई तपाईँले साध्य हो साधन होइन भन्नु खोजेको, मलाई बुझाउनु त पहिला।
आउन पर्ने हो, इनोभेसन सेक्टर सबै माथि छ।
धर्का सर्का हेर्ने
प्रकाश दाइ
त्यो धर्काले 100% एक्युरेसी दिन्न भन्ने हो, धर्काले केही पनि मेजरमेन्ट नै गर्दैन भन्ने कुरा त फेरि त्यो पनि गलत हो।
होइन, धर्का हेर्ने होइन। प्रकाश दाई,
तर 100%
होइन, तपाईँहरूले
प्रकाश दाई, धर्का होइन,
एक्युरेसी त कुन चाहिँ धर्काले
चाहिँ
त्यो पैसाको डबल के
दिन्छ र?
होइन, ल म अझ एउटा टेक होम मेसेज म भनिदिन्छु।
पटलुङ्ग पल्टाउने।
काइन्डली के तपाईँले चाहिँ if you are putting your money in the investment as investment in the stock market, तपाईँले चाहिँ यो धर्का सरकारको पछि लाग्नुभन्दा what
यो होइन।
हुन त प्राइम टाइम पर्यो, सबैको प्राइम टाइम पर्यो अहिलेलाई। ल तपाईँहरूले नै भन्नु नि त, मलाई कस्तो राम्रो आयो म त।
होइन, प्रकाश दाईले धर्कालाई विश्वास गरे पनि नगरे पनि लक्ष्मी दाईले बुल घोषणा गरेको थिए धर्का हेरेर।
प्रकाश दाईलाई एउटा क्वेसन सोध्नु पऱ्यो कि मैले। ल प्रकाश दाईको भाषामा धर्काको काम छैन है।
अब तपाईँहरू 10जना बोल्नुहुन्छ एकैचोटि, अब 10जना एकैचोटि बोल्नुहुन्छ, एक एकजना सोध्नु न त, म भन्छु त, एक एकजना
लक्ष्मी दाईले बुल घोषणा गरेको थिए धर्का हेरेर, त्यस पछाडि बजार गुडुङडुङ बढ्यो।
म मेरो क्वेसन, मैले क्वेसन राखेँ प्रकाश दाईलाई, धर्काले काम गर्दैन है, धर्का हेर्न हुन्न भन्ने कुरा प्रकाश दाईको कुरा हो।
सोध्नु, म भन्छु भन्दाखेरि त।
के हेर्ने त नि, हेर्ने के हो? कम्पनीको फन्डामेन्टल। ल अब हजुरले भन्नु होला, ल कम्पनीको त फन्डामेन्टल हेर्ने, लङ टर्म इन्भेस्टमेन्ट गर्ने भन्ने एउटा होला। ल नेपालमा लङ टर्म इन्भेस्टमेन्ट भनेको हजुरको राजा ब्याङ्क होला, एभरेस्ट ब्याङ्क होइन। नेपालको सबभन्दा अहिले धेरै इपिएस डिपिएस के के भएको स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क र एभरेस्ट ब्याङ्क होला। एभरेस्ट ब्याङ्क र स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कले गएको 5 वर्षमा, गएको एक वर्षमा, गएको 1800देखि 3000को र्यालीमा कति पर्फर्म गरे? अब एनएफएसले, अब इएनएलले, इएनएल त बढेको छैन, अब एनएफएस भनौँ न, नेपाल फाइनेन्सले कति पर्फर्म गर्यो होइन? आखिर हामीले फन्डामेन्टल भने नि, टेक्निकल भने नि, धर्का भने नि, जे भने नि, स्टक मार्केटमा पैसा हालेपछि त्यसले पैसा कमाएर ल्याउनु पऱ्यो भन्ने त होला नि होइन? कि मैले फन्डामेन्टलमा पैसा हालिरहेको छु, मेरो स्टकले पैसै
अब पैसा कमाउनलाई अब हेर्नु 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 हेर्नु
त्योमा
नकमाए नि हुन्छ भन्ने
हेर्नु।
धर्काले काम गरेन, त्यहाँ त अपरेटरले काम
त होइन होला कसैलाई नि।
ल अब अरूले कसैले अरू साटप है।
गरेको थियो सर एनएफएसमा। त्यहाँ अपरेटरको काम हो, धर्काको काम छैन।
हे पर्सुटी फेरि अब तपाईँहरू आफू आफै भन्नुहुन्छ, पहिला यसको रेस्पोन्ड गरिदिनु न। पर्सुटी, do you want to become rich or wealthy?
अब मलाई यसरी वेल्दी हुन परेको छैन कि प्रकाश दाई, मैले एउटा स्टकमा लगानी गरेँ, 10 वर्षमा 10% त वेल्दी भयो नि त नि म होइन? म एकदम फन्डामेन्टल, नेपालकै सबभन्दा स्ट्रङ फन्डामेन्टल भएको कम्पनीमा लगानी गरेँ, तर 10 वर्षमा अरूले अब 100% रिटर्न गरे, मेरो फन्डामेन्टलले 10% रिटर्न गर्यो। अब म वेल्दी कसरी वेल्दी हुनु त?
अब तपाईँलाई त तपाईँ इन्डियाको उसमा सेन्ट्रल उसमा पढायो भन्ने नि मैले सुनेको छु तपाईँकोबाट। त सत्यम कम्प्युटरको रिटर्न हेर्नुहोस् त, सत्यम कम्प्युटरको।
ए प्रकाश दाई, त्यो विप्रोको 1986मा 1000 रुपियाँ लगानी गरेको मान्छेको आजको पोर्टफोलियो हो उसको 700 करोड होइन? अब सुन्नु न, अब नेपालमा त्यस्तो कम्पनी कहाँ छ भने के?
तर तपाईँहरू जस्तो 24 घन्टे 36 घन्टे भए त्यो हुन्थ्यो त? हुन्थ्यो।
एलेक्सी, एकचोटि म प्रकाश दाईलाई सोध्छु।
तपाईँहरू जस्तो 24 घन्टे 36 घन्टे भए त्यो हुन्थ्यो होला त?
प्रकाश दाई, अब मेरो खाता चाहिँ स्ट्यान्डर्ड चार्टर्ड छ राजा भनेर, अब त मैले सत्यम कम्प्युटर किन्न मिल्दैन, के गर्ने हो त?
होइन, मैले सत्यमको, मैले स्ट्यान्डर्ड चार्टर एभरेस्टको नामै ल्याएको छैन क्या मैले यहाँ।
होइन होइन, मसँग छ नि त।
हामीले चाहिँ जहिले पनि I am talking about the मैले स्टक मार्केटमा यो किन्ने ऊ किन्नेको कुरा गरेको छैन।
अनि हजुरले पनि एनएलजी 356 साथी के अरे 400मा नकिन्ने?
What we need to be clear is we need to be clear about the investment philosophies. Investment philosophies. Do you understand what I mean?
मलाई यहाँको सबभन्दा ठुलो समस्या दिनदिनै किन्ने बेच्ने साथीहरूलाई या इन्भेस्ट गर्ने साथीहरूलाई थाहै छैन आफू ट्रेडर हुन् कि इन्भेस्टर हुन् कि सट्टेबाज हुन् कि भन्ने। जता जता दौडेको छ त्यतै त्यतै दौडेको छ। सबभन्दा मुख्य प्रब्लम त्यो हो। धर्का हेर्नेले
हामी यहाँको यो क्लब हाउसमा आउने दुई चार सयजना हक्कानी मात्रै हो क्या।
तलपट्टि नम्ना चक्र सर पनि आउनुभयो, एकचोटि तान्नु त।
होइन होइन, यहाँको हाम्रो नेप्सेको इन्भेस्टरलाई, नेप्सेमा पैसा हाल्ने मान्छेलाई थाहा छ, तर हामी कसलाई थाहा छैन भने हामी यो क्लब हाउसमा आउने 400-500 जनालाई मात्रै थाहा छैन।
धर्कामा फन्डा खोज्ने, फन्डामा धर्का खोज्ने गरेर हुन्न।
त्यसले त्यो अनि हामीले चाहिँ के गर्छौँ भने हुटी ठाउँले आकाश थामे जस्तो हामीले मैले यो फलाना स्टक भनेपछि त त्यही सर्किट लाग्छ, त्यस्तो हुटी ठाउँले आकाश, प्लिज फर्गेट कि हुटी ठाउँले आकाश थामे जस्तो नगर्नुहोस्।
हो। हो,
तपाईँले थाम्न सक्नुहुन्न। यहाँ ओरिजिनल जेन्युन इन्भेस्टरहरू छन्, नेप्सेमा पनि छन्। हाम्रो तल सुनेर बसिरहनु भएको छ उहाँहरू तल सुनेर।
कति छन्, कति छन्, कति छन्, कति छन्?
अब तपाईँहरूले चाहिँ यसो आफ्नो बेलुकी साँझतिर आएर यसो रमाइलो गर्नलाई भन्ने, that is different thing. अब तपाईँ हामी नि म नि त्यही तपाईँहरूसँग आएर यसो रमाइलो गर्छु, तर मैले चाहिँ टेक होम मेसेज दिइरहेको हुन्छु एभ्री डे तपाईँहरूलाई।
हो।
मैले के भन्छु, if you are putting your money in the investment in the stock market, please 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 think of the investment philosophies. Am I clear? Am I clear?
तपाईँ रङ ठाउँमा चाहिँ फेरि philosophy दिइरहनु भयो Prakash दाइ, राइट ठाउँमा गएर बोल्नु पर्यो।
You are not only clear, you are right on this thing.
बाँकी अब तपाईँहरू हान्नु न, तपाईँहरू हान्नु न, मैले त पुगिसकेँ त, मैले त हानिसकेँ त। अब तपाईँहरू हान्नु न, तपाईँहरू हान्नुहोस्।
अनि यहाँ आएर फेरि धेरै चाहिँ ऊ हान्नु पर्दैन क्या, धेरै थ्योरी नै हान्नु पर्दैन।
तपाईँले भक्लकै पार्यो दाइ, भक्लकै मुटुमै छुने गरेर हान्नुभयो क्या तपाईँले, बङ्गै हान्नुभयो, टक्कै लाग्ने गरेर हान्नुभयो क्या, सबै ठहरै भयो।
होइन, यहाँ आएर धेरै थ्योरी चाहिँ धेरै थ्योरी हान्नु पनि पर्दैन क्या। धेरै थ्योरी पढ्नलाई युनिभर्सिटी कलेज जाने हो क्या। यो फेके फोरममा आएर धेरै थ्योरी हान्न पनि कसैले पनि पर्दैन।
अनि Prakash sir,
Nobody needs to give many theory. हामीले थ्योरीहरू सबैजनाले धेरै थोरै पढिसकेका छौँ। यदि कसैले पढ्नु भएको छैन, पैसा छ भने बेसिक पुतली सडकको त्यो पैरवी प्रकाशन छेउछाउमा जति छैन त्यो पुतली सडक मोडमा, पद्मोदय मोडमा हो, त्यतै जानु, स्टकको बारेमा किताब दिनुहोस् भन्नुहोस्, एउटा न एउटा दिन्छ, एउटा न एउटा त्यसले नै उसलाई बिक्री गर्नु छ दिन्छ। त्यो बेसिक चिज पढ्नुहोस् अनि बल्ल पैसा हाल्नुहोस्। मैले कति भन्ने हो योभन्दा नेपालीमा भनेको छु, यो त शुद्ध नेपाली
ल प्रकाश सर, यहाँ एउटा कुरा है, अरू यहाँ मैले देखेँ विनोद सरलाई देखेँ, विनोद सरले आज मार्केटको बारेमा के भन्नुभएको छ कि छैन? न उहाँसँग एउटा लिउँ न बरु आजको समरी।
हो। ल विमलजीलाई, हाम्रो सुकुलको विमलजी हो।
होइन विनोद, विनोद विमोद होइन, विनोद, विनोद खतिवडा सर के
ए हाम्रो विनोदजी, हाम्रो ल आयो विनोदजी, ल भन्नु नि त।
हजुर हजुर, मैले सर अघि नै भने, हजुर नमस्कार, भनिसकेको छ हौ मैले त अघि नै कुन ग्रुपमा थियो?
विनोदजीले अब धर्के भनिदिन्छ। नमस्कार, ल विनोदजी भन्नुहोस्, ल भन्नुहोस् विनोदजी भन्नुहोस्।
सर रिपिट गर्न मिल्छ भने गरिदिनु सर, म थिइनँ, मिल्छ भने
पड्काउनुहोस् पड्काउनुहोस्।
मैले त अघि नै भनिसकेको छ, फेरि दोहोऱ्याउनु र कतै।
ठिक छ सर। हजुरलाई भन्न मलाई भन्नु सर, अब ठिकै छ भनिसक्नु भएको छ भने त।
मैले त भनिसकेको छ हौ सर अघि नै,
छोटो भन्दा सर घट्छ कि बढ्छ, कता जाने देखाएको छ?
के ग्रुपमा थियो त्यो नेपाली परिवार कि यल्दरमा केमा?
छोटो भन, छोटोमा,
तरकारी पकाउँदै हुनुहुन्छ जस्तो छ दाजु, डर छ होला, एकछिन ब्रेक दिनु विनोद दाईलाई यार, ठ्याक ठ्याङ ठुङ ठुङ हुँदैछ।
छोटो भन्नु न विनोद सर, छोटोमा भन्नुहुन्छ कि भनेर उहाँको के रहेछ एनालाइसिस अलिकति तत्कालको।
ठिक छ, मैले भनिसकेको छु। कोही कोही साथीहरू छुट्नु होला, बेग्लै कुरा हो, मैले मजाले भनिसकेको छु अघि।
के विनोद सर घट्छ कि बढ्छ के भन्नुभयो हजुरले? के भन्नुभएको छ? अब हामीले सुन्न पाएनौँ।
होइन, घट्छ कि बढ्छ भन्नाले पनि केही एउटा पोइन्टहरू छन्, त्यो पोइन्टलाई चाहिँ वेट एन्ड सी हेर्ने हो। त्यो पोइन्टलाई पनि ब्रेकआउट भनेको तपाईँलाई 2630 स्पेसली हो, त्यही पनि ग्याप अपमा चाहिँ अलिकति मार्क हुनलाई चाहिँ 2600को एउटा ग्याप अप छ पुरानो 2600मा, अनि त्यो अब अन्तिम भनेको त्यहाँ हो नि त, 2630 भन्छन् होइन।
त्यही त। अनि सर 2630 ब्रेक गर्दा डाउन ट्रेन्डमा जाँदैन? त्यही त, त्यही त। 2630 ब्रेक गरेर डाउन ट्रेन्डमा जाँदैन मार्केट?
2630लाई ब्रेकडाउन गरेर पनि ग्याप अपमा गयो भने पनि भन्दैछु त, 2630लाई ब्रेकआउट गरेर पनि 2600को चाहिँ एउटा ग्याप अपमा छ, त्यो ग्याप अपहरू छ त्यो ठाउँमा हो। त्यो ठाउँबाट पनि ब्रेकआउट डाउन भयो भने चाहिँ मलाई टेक्निकल कसैले नसोध्नु भनेको छु मैले चाहिँ, किनभने त्यसपछि यो टेक्निकल गरेर डेली डेली गरेर त मान्छेको दिमाग पनि खराब हुन्छ। बरु गीत गाउने हो, दसैँ मनाउने हो, बस्ने हो, त्यही हो भनेर भने मैले। त्यसमा कुनै एउटा नयाँ कुराहरू म हाल्दिनँ। त्यहाँ एउटा कुनै करेक्सन लियो भने कुन ठाउँबाट बाउन्स हुन्छ के हुन्छ त्यसपछि हेरौँला, नत्र भने त्यही ठाउँसम्म चाहिँ यसो गन्थन गर्ने कुरा गर्ने हो भनेको छु। तापनि 2630मा एउटा टाइम वाइज करेक्सन मैले हेर्दाखेरि 11 दिनको चाहिँ तपाईँको एउटा बाउन्स छ, जुन 108 अङ्क बढाएको थियो होइन। त्यो तपाईँलाई कहाँदेखि भने लोमा 2630 हो। 2630देखि तपाईँलाई जुन 3048 पुगेको थियो, त्यो तपाईँलाई 11 दिनको बाउन्स थियो, एउटा स्विङ थियो एउटा त्यो। र आज त्यो 11 दिन थियो भने तपाईँलाई त्यही दिनबाट चाहिँ घटेको भनेको तपाईँलाई आज 22 दिन भयो, माने 11 दुना 22 डबल। त योमा के हुन्छ भने जति स्विङ हुन्छ र त्यो स्विङको यदि करेक्सन त्यति नै डेज या त्योभन्दा बढी हुन्छ भने त्यो स्विङको लोमा रोक्न सक्ने सम्भावना प्रबल हुन्छ बजार।
त्यो चुल घर हो त्यो छुएको छैन।
त्यो स्विङमा बजार रोक्ने सम्भावना प्रबल हुन्छ, माने 2630 नै एउटा रोक्ने हो कि जस्तो लाग्छ। किन रिजन के हो भने चाहिँ तपाईँलाई त्यसको स्विङभन्दा 2 टाइम्स टाइम लिएर चाहिँ बजार डाउन भएको छ आजको दिनमा, भने चाहिँ 22 दिन लागेको छ। यो त तपाईँलाई 2630 पछिको एउटा डाउन डबल लागेकोले त्यहाँ चाहिँ रोक्ने सम्भावना। तर अब रहेको कुरा तल जान्छ त, तल जान त भन्ने कुरामा के हुन्छ भने त्यसमा अर्को लिनुपर्छ, कन्भर्ट गर्नुपर्छ। जुन वेभ 3 छ तपाईँलाई कहाँदेखि लो भन्नुहुन्छ भने 2030.50बाट चाहिँ मार्केट लोबाट उठेको मार्केट माथि गयो भने त्यो तपाईँलाई कति 55 दिन कि 48 दिन भएको थियो, let me check. 48 दिनको तपाईँको चाहिँ 48 दिनमा त्यो माल गएको थियो।
करेला नि छ, करेला के के बनाऊ?
हुन्छ।
होइन, मैले एउटा क्विक, होइन मैले अहिले क्विक क्वेसन विनोदजीलाई सोधिहालेँ।
तर 48 दिन तपाईँलाई
विनोदजी, अरू सबै चिज तपाईँहरू त अध्ययन गर्ने, धर्का अध्ययन गर्ने, खालि पक्नु न, एउटा क्लियर कुरा भनिदिनु, भोलि शिवम बढ्छ कि
त्यो त त्यो केमा खाने आउँदैन त्यसलाई।
ऊ त्यो जगमा राखेँ।
घट्छ, त्यति मात्रै भनिदिनु। इक्जाम्पलको लागि भने मैले त्यति मात्रै भन्नुहोस्, अरू केही चाहिएन मलाई। अरू तपाईँको धर्का चाहिएन, भोलि शिवम
प्रकाश दाइ,
यहाँ योगेन्द्र परालजीको माइक अफ गरिदिन, माइक अफ गरिदिन।
बढ्छ कि घट्छ। पख्नु न, तपाईँहरू पख्नु न, पख्नु न। ल विनोदजी, तपाईँहरू अध्ययन गर्नु सबै,
नेप्से हरियो भने शिवम हरियो, नेप्से रातो।
भोलि शिवम बढ्छ कि घट्छ त्यति मात्रै भन्नु, इक्जाम्पलको लागि भने मैले। ए शिवम भयो, अर्को कुनै स्टक नै लिन सक्नुहुन्छ तपाईँले, अरू स्टक है। ल भन्नु, त्यति भन्ने पुग्छ मलाई, अरू केही चाहिँदैन। ल अङ्क पनि ठ्याक्कै मिलाउनु परेन, 15 भन्ने ठाउँ 17 पनि हुनसक्छ, 14 पनि हुनसक्छ, 13 पनि हुनसक्छ, बढ्छ घट्छ त्यति मात्रै भने पनि पुग्यो।
ल ल सुन्नु न, सुन्नु न, सुन्नु न।
ल भन्नुहोस्।
भोलि बढ्दैमा के गर्नुहुन्छ? सुन्नु न, आज तपाईँले किन्नुभएको होला, भोलि बढ्दैमा के बेच्नुहुन्छ र? मार्केट के भोलिको दिन बेच्नलाई हामीलाई दिएको छ र मार्केटले?
मैले इक्जाम्पल भने क्या, त्यो इक्जाम्पल भने विनोदजी, मैले इक्जाम्पल भने।
No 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 no, त्यो एउटा अननेसेसरी, सुन्नु सुन्नु सुन्नुहोस्, इनभ्यालिड क्वेसन हो, अननेसेसरी क्वेसन हो, अनएजुकेटेड क्वेसन हो भोलिको लागि।
Because you don't know the answer. Because you don't know the answer.
No, no, no. I know the answer very well, but this is a very, very bad question.
That is why you say question is invalid.
This is not a good question for this time.
You don't know the answer. You don't know the answer.
See,
You don't know the answer, Vinodji.
no, no, you have a wrong question, so how I have to give the answer, man?
And you try to become hero here. You don't know the answer.
ठोक्यो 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 ठोक्यो
You don't know the answer.
You don't have a good answer. That is not a good answer. You are asking the intraday action question.
You
Intraday, we are not intraday here.
because you don't know the answer.
ठोको ठोको ठोको।
You are just trying to fool all people around here.
We are not intraday time. We are for the after 4 days, 5 days, 6 days, 10 days like this.
You are trying to fool.
Every day we don't have any trading here.
You are trying to fool. हामीलाई मूर्ख बनाउन कोसिस गरिरहनु भएको छ।
Okay, see, Prakash sir,
हो हो हो,
You are trying to fool all people
I don't have an unnecessary question answer,
छोडेन।
around here.
so please leave it here.
हो प्रकाश सर, हो।
Tell me. No, I don't want. तपाईँले पढ्नु भएको छ, तपाईँले धर्का पढ्नुभयो, मैले
You are right, Prakash sir, you are right.
Okay ल त्यसो भए प्रकाश दाई भोलि एभरेस्ट ब्याङ्क बढ्छ कि घट्छ
मानेको छु त विनोदजी, तर मलाई तपाईँले
Leave it, leave it. I don't have such
भोलि?
पढेको अध्ययन गरेर काम छैन।
kinds of चाहिँ unnecessary answer.
मलाई तपाईँले अध्ययन गरेर काम छैन। मलाई के चाहियो भने भोलि शिवम बढ्छ कि घट्छ त्यति मात्रै भनिदिनुहोस्।
हो, हामीलाई चाहियो, हामीलाई मूर्ख बनाउने होइन प्रकाश सर।
के are we मुर्गा? Are we guinea pigs?
ठोकुम ठोकुम प्रकाश दाइ, ठोकुम।
मैले भोलिको दिनमा बेच्ने हिसाबले र किन्ने हिसाबले चाहिँ भोलिको लागि एनालाइज गर्दिनँ क्या। त्यो इन्ट्राडे आउँछ भने गरौँला भनेको छु मैले, त्यही हो।
के तपाईँ भन्दा हाम्रो बुद्धि छैन होला विनोदजी? तपाईँ जतिको, do you think we are idiots? We don't have any brain?
तपाईँलाई जति सुत्छ सुन्नु सुन्नु सुन्नु।
Our brain is empty? Do you think that way? Sometimes you say 2580 आउँछ, sometimes you say 2780
See, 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 ma'am, actually you don't have a mind.
होइन, पैसा
जान्छ।
See, you don't
What is this
पैसा
have a mind, such
nonsense?
घट्यो नि चित्त घट्दैन है, चित्त घट्दैन।
kinds of mind you don't have mind, yeah, for the technical. You go the fundamental, man.
होइन विनोदजी, त्यो होइन।
You are not a technical person, so you have to go for the fundamental, not for the technical.
No, there is nothing technical.
So you don't ask any technical question for anybody, yeah, man.
There is nothing technical.
You have not a mind for a technical mind, man.
There is nothing technical in stock market.
You don't question anybody. You have not a technical mind, so you don't ask questions. You don't blame the technical persons.
No.
ठोक्यो ठोक्यो ठोक्यो, इङ्ग्लिसमै ठोक्यो है।
You are not a technical mind, so you don't. So how can I ask the engineer question? You are not a technical person, so you don't ask any technical
No, I'll ask
Prakash
question here.
you
दाइ छोडेर छोडेर
You go only fundamental.
a technical question.
You are not a technical person.
What does MACD means?
You are not a technical person, so you don't go the technical.
No, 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 stop. No, stop, stop. I'll ask you a technical question. What does MACD means and how the lines curves are drawn?
Yes.
त्यो लाइन MACD को लाइनहरू कसरी मर्ज हुन्छ, कसरी डाइभर्जेन्स हुन्छ?
होइन, यहाँ सुन्नु, यहाँ सुन्नु प्रकाश सर, यहाँ सुन्नु।
You explain this, explain this. You explain this.
Prakash सरले त्यो GBM
Just stop. All vacate, shut up.
No, no, you are going in English,
मैले बेच्छु भन्दाखेरि
All vacate, shut up.
so you go through
Now
धेरै किलो खान
the English,
you explain this.
पाइन्छ, 1000 पुग्छ
not in Nepali language.
If you know the technical, now MACD.
भनिरहनु खै भएन त।
What does MACD means?
No, Prakash sir, you have to go through the English.
Kindly tell this.
Don't use the Nepali language here.
No, wait, wait, wait. What does MACD means?
Wait wait, Prakash Sir पख्नुहोस्, पख्नुहोस् Prakash sir, मसँग त question.
What does MACD means and
देखो
चित्त घट्दैन क्या, चित्त
how
हल्ला, देखो हल्ला,
घट्दैन।
the lines are drawn?
MACD,
देखो हल्ला, शान्त शान्त।
त्यो लाइनहरू कसरी तानिन्छन्, MACD को कन्भर्जेन्स डाइभर्जेन्स कसरी हुन्छ, त्यो भन्नुहोस्, त्यो भन्नुहोस् मलाई। ल विनोदजी,
अरू नबोलौँ है, विनोद सर र प्रकाश सर मात्रै हो, अरू
बिरामी हुँदाखेरि
MACD,
नबोलौँ है, अरू नबोलौँ, अरू
सिटामोल खाइन्छ, बिरामी हुँदाखेरि सिटामोल
MACD, C,
यहाँ आएर फोकटिया गफ हाँक्ने मलाई मेरो अगाडि आएर।
खाइन्छ, तर त्यो सिटामोल कसले बनायो, कसरी बनायो, कुन फ्याक्ट्रीमा बनायो, त्यो मान्छेको हो, इन्जिनियरको, डाक्टरको, त्योसँग केही लेना देना।
ल भन्नुहोस्। ल टेक्निकल तपाईँले जानेको छु भन्नुभयो। ल what does MACD means जाने, अब हेरेर भन्नुहोस्,
डान्सर सर।
बिरामी भयो भने सिटामोल खाइन्छ, सिटामोल त्यो सिटामोल कसले बनायो भन्ने कुरो किन चाहियो?
तपाईँको गुगल हेरेर भन्नुहोस्। What does MACD means and how the